गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई स्वागत छ फेरि पनि। म चाहिँ आज यस्तो सामानहरू लिएर आएँ। मैले आज किन ल्याएँ भने चाहिँ मेरो अगाडिको भ्युवरहरूलाई थाहा छ कि अगाडिको मेरो भ्लगमा मैले यस्तो सामानहरू यो ढोकामा चाहिने, यो पछाडिको ढोकामा चाहिने सबै होल सेट चाहिँ मैले इन्डियाबाट ल्याएको थिएँ। इन्डियाबाट ल्याउँदा मैले 5 सेट ल्याएको थिएँ। 5 सेटवटा ढोकामा चाहिँ 5 सेट चाहिँ मैले 400 रुपियाँ भारू 400 रुपियाँ गोटा गरेर 5 सेट ल्याएकी थिएँ। 5 सेटमा चाहिँ उनीहरूले चाहिँ 4 सेट मात्रै मलाई पठाइदिएछ, 1 सेट चाहिँ राखेछ। बी केयरफुल होला साथीहरू, इन्डियामा कसैले सामान किन्दै हुनुहुन्छ भने यसरी ठगिदिन्छ है नेपालीहरूलाई, किनभने उनीहरूले पैसा लिइसकेको हुन्छ अनि पैसा लिइसके पछाडि भरे सामान दिने बेलामा चाहिँ दिँदैन। अनि म फेरि हिजो यहाँबाट कामबाट दिउँसै आएर अनि आएर म गएर सामान मागेर लिएर आएँ, तर दिनु चाहिँ भयो। मैले प्रुफसहित त्यति बेला मैले भ्लग पनि बनाएकी थिएँ अनि त्यो भ्लग बनाएको फुटेजहरू मैले देखाएँ, यसरी भिडियो पनि छ मसँग भनेर मैले भिडियो देखाइकन चाहिँ उनीहरूले बिल थिएन मसँग, किनभने उनीहरूले बिल बनाएको थियो, बिल दिएको थियो, तर पनि बिल दिँदाखेरि पनि मैले चाहिँ मेरो घरको सामान हो त्यही भएर बिल ल्याएको छैन भनेर, ए दिनु पर्दैन भनेर मैले ल्याएको थिएन। त्यही भएर मैले बिल लिएन, मैले भिडियो बनाएर लगेकी थिएँ, भिडियोको फुटेजहरू देखाएँ। त्यस पछाडि चाहिँ एक शब्द नबोलिकन दिनुभयो, यो सेट पुरै दिनुभयो। तर हतपति दिँदैन इन्डियाको मान्छेहरूले, एकदमै केयर गरेर सामानहरू एकदमै हेरेर मात्रै लिनुहोला तपाईँहरूले, किनभने इन्डियामा एकदमै धेरै चाहिँ हामीहरूलाई फसाउँछ है, सोझो साझो मान्छेहरूलाई चाहिँ फसाउँछ हामी, म जस्तैलाई चाहिँ। अनि त्यही भएर म त 400 रुपियाँ भए पनि त नेपाली 640 माथि हुन्छ, अनि 400 रुपियाँको त नेपाली 640 माथि हुन्छ। त्यति पैसा त मैले मेहनत गर्ने हो भने दिनभरि लाग्छ मलाई मेहनत, अनि उनीहरूलाई किन यसरी दिने हो र? मैले त भाडा तिरेर भए पनि गएर लिएर आएँ, तर यो मात्रै सामान ल्याएन हिजो, अरू सामान पनि ल्याएँ ल्याउन चाहिँ। त्यसैले यो सामानहरू मैले फेरि हेरी गएर लिएर आएँ। साथीहरू तपाईँहरू पनि एकदमै केयर हुनुहोला, केयरफुल रहनुहोला, तपाईँहरूलाई झुक्क्याउने छ है। दुई पैसा अलिकति सस्तो हुन्छ भनेर नै हामी इन्डियामा गएर किन्छौँ, तर इन्डियाको मान्छेहरू यति चुतिया हुन्छन्, यति चुतिया हुन्छन्, यसरी फसाइदिन्छ। फेरि पटक पटक जानुपर्दा हामीलाई समयको बर्बाद हुन्छ, पैसाको पनि बर्बाद हुन्छ। एकदमै राम्रोसँग केयर गरेर सामानहरू गिन्ती गरेर मात्रै लिनु होला है साथीहरू।